नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। आजको भिडियो चाहिँ अलिकति रोचक छ। तपाईँहरूलाई मैले यस्ता भिडियोहरू 4-5 वटा त दिइसकेको छु, तपाईँहरूले जस मन पराइ नै रहनु भएको छ। यो चाहिँ हाम्रो अलिक शक्तिबारे हो कि अब कस्तो भनौँ, अब शक्ति झाँक्री धामी झाँक्रीहरूको चाहिँ अब एउटा अदृश्य शक्ति हुन्छ, उहाँहरूको शक्ति र उहाँहरूको कसरी चाहिँ उहाँहरूले चाहिँ एउटा बिरामीलाई निको पार्ने, कोही छुट्टिएको मान्छे हुन्छ जस्तो प्रेममा बुढाबुढी छुट्टिएर छुट्टिनै लागेको मान्छेलाई पनि मिलन गर्न सक्ने शक्ति भएको चाहिँ एकजना के भनौँ बाबा भनौँ कि अब
होइन, बाबा भन्नु पर्दैन, एउटा दनुवार धामी।
दनुवार धामी उहाँ आफै भन्नुहुन्छ। एकजना दनुवार धामी उमेरमा धेरै सानो हुनुहुन्छ, उहाँसँग आज जम्का भेट भयो र उहाँसँग केही कुरा राखौँ भन्ने सोचले चाहिँ आएको छु होइन। तपाईँहरूलाई यो भिडियो मनपर्छ होला, मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र त्यो रातो बटनमा गएर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने। र अब कुरालाई अघि बढाउँ। हजुरको शुभ नाम?
मेरो अमृत दनुवार।
अमृत दनुवार।
हजुर।
अनि हजुरको पुर्ख्यौली चाहिँ कता हो?
मेरो पुर्ख्यौली काभ्रे काभ्रे सेरा भन्ने ठाउँ पर्छ।
काभ्रे हो। हजुर। ए अनि यस्तो यो धामी झाँक्रीको चाहिँ यस्तो हुन्छ नि यो पेसा भनौँ कि अब यो के भने एउटा धर्म भनौँ न, मान्छेलाई सहयोग गर्ने धर्म, यो चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो?
ए यो चाहिँ यो यो मैले भयो जब त मेरो घरमा त्यस्तै परिस्थिति आएपछि, जस्तो अब कुनै धामीलाई पनि देखाउँदा अब मेरो बहिनीलाई कसैले उपचार गर्न सकेन। त्यसपछि अब मेरो दिदीले भन्नुभएको थियो, तँसँग शक्ति छ अरे, त्यो शक्ति एकचोटि बोलाएर हेर्नु, त्यो शक्तिलाई बोलाएर हेर्दाखेरि तेरो केही न केही राम्रो हुन्छ अरे भनेर भन्नुभयो। साँच्चै हो कि आफूलाई पनि अब त्यति पहिला त विश्वास थिएन, अब अहिलेको मोडर्न जमानाको पऱ्यो, अनि अब विश्वास थिएन।
हजुर।
अनि गरेर हेर्दाखेरि साँच्चीकै हो रहेछ। तर अनि मेरो बहिनीलाई बिरामी भएको, मेरो बहिनीको उपचार अब खुद कसैले गर्न नसकेपछि अनि आफैले यी मन्त्रहरू लिएर आफैले अब यो बोलाएर मलाई आफसे आफ पनि आएको हो, मलाई कसैले सिकाएर त यो पैसा कमाउने भाँडो हो तेरो यो गर भनेर कसैले सिकाएको चाहिँ होइन, किनकि अब आफूलाई मनोविक शक्ति आएर नै अनि त्यहाँबाट ती कुरालाई लिएर चाहिँ म यसरी धामी झाँक्री काम गर्दै हिँडेको छु।
ए हजुर।
र कतिपय मान्छेलाई अब कुनै ठाउँमा बिसोक नभएर आउनु भए पनि अब हामीले त्यो उपचार हेरेर उपचार गर्न सक्छौँ भन्ने एउटा योग्यता भएर चाहिँ यति कामहरूलाई गर्दै आएको छौँ।
ए हजुरलाई चाहिँ कसरी चाहिँ थाहा भयो मैले चाहिँ अब यो धामी झाँक्री गर्न सक्छु भनेर, यो ममा चाहिँ भित्र चाहिँ यस्ता अद्भुत शक्तिहरू, अद्भुत यो मन्त्रहरू छ भनेर चाहिँ आफैलाई चाहिँ कसरी चाहिँ थाहा पाउनु?
कसरी थाहा भयो भन्दाखेरि त्यस्तै भयो। अनि मेरो अब भन्नुभयो एकचोटि तपस्या गरेर हेर्न त, मेरो दिदीले भन्नुभयो। अनि म तपस्या गरेँ। तपस्या गर्दाखेरि 5 मिनट जति आफूले धुप बालेर तपस्या गर्दाखेरि आफसे आफ मलाई मेरो गुरु नाग चढ्नुभयो। अब भनिन्छ अब गुरु नाग चढ्दैन मान्छेलाई, शरीरमा मान्छेको नाग चढ्दैन भन्छन्, तर मेरो मेन गुरु भनेको चाहिँ नागै हो।
ए
मैले नागबाटै पाएको ज्ञान प्राप्तिहरू सबै उहाँलाई मेरो अब भन्नुहुन्छ सबैले अब नागकै शक्ति हो। अब जस्तै मैले चाहिँ पाएको शक्ति भनेको चाहिँ अब मेरो खेतमा, अब त्यो खेत छ एउटा मेरो, अब कल्छे खेत भन्छ, त्यहाँ चाहिँ प्रायः जस्तो जसले त्यो खेत जसले किने पनि त्यो कसैलाई नफाप्ने।
हजुर। ए
अनि त्यहाँबाट मेरो हजुर अब मेरो बुवाले यो खेत हामीले किन्दा चाहिँ फाप्छ कि भनेर त्यो खेतको माटो लगेर ज्योतिषलाई देखाउनु भएछ। अनि ज्योतिषलाई देखाउँदाखेरि अरू कसैलाई फाप्दैन, तपाईँको कान्छो छोरोको शरीरमा चाहिँ त्यो शक्ति छ, तपाईँले उहाँको नाम गरेर किन्नु, तपाईँको राम्रो हुन्छ, भोलि गएर तपाईँको छोरामा केही न केही शक्ति आउँछ नै। तर उहाँ अहिले विश्वास गर्नुहुन्छ या गर्नु हुँदैन, बच्चाले विश्वास गर्छ कि गर्दैन, तर पछि गएर तपाईँको छोरालाई शक्ति आउँछ, त्यो शक्ति आउँछ तपाईँको अनि राम्रो हुन्छ, तपाईँलाई केही अप्ठ्यारो मान्नु पर्दैन। अनि यसो बुझेर हेर्दाखेरि गाउँघरतिर बुझ्दाखेरि साँच्चीकै हो पनि रहेछ। कुनैको आँखा ठुलो परेर मर्ने, कुनैको चाहिँ अब उता प्यारालाइसिस बनाएर मारिदिने त्यस्तो गर्नुभएको रहेछ कि।
ए
अब सायद अब जग्गा किन्ने मान्छेलाई त्यस्तो गरिरहेको रहेछ।
ए, त्यो जग्गा किन्ने। ए, नाग भगवान्ले।
अनि नाग भगवान्ले। अनि मैले चाहिँ त्यसै क्रममा अनि त्यहाँबाट मैले त्यो शक्तिको खोजी गर्न थालेँ। अनि यो साँच्चै हो कि होइन भनेर मैले त्यो शक्तिलाई 5 मिनट तपस्या गरेपछि मलाई आफसे आफ दिनुभयो, भन्नुभयो त मेरो शिक्षक बन्न तयार छस्, तँलाई म दिन्छु, म तँलाई दिन्छु, मेरो शक्तिहरू दिन्छु, यो कुरा तैँले अन्धविश्वास नमान, तैँले मनैदेखि विश्वास गरेर तैँले यो कामहरू गरिस् भने त्यो सफलता मिल्छ तँलाई भनेर भन्नुभयो।
ए, विद्यार्थी।
अनि त्यसपछि अनि यो काम गर्दै आएको छु।
ए, त्यो भगवान्ले नै त्यसो भन्नुभयो, प्रकट भएर कि सपनामा?
सपनामा पनि भन्नुभयो, तर हुन त अब यहाँ भगवान् त खुदै प्रकट त हुँदै हुँदैनन्, किनकि अब यो शक्ति भनेको चाहिँ जो मान्छेको मनले सोच्यो भने त्यो शक्तिहरू सबै छ, तपाईँमा छ, ममा छ। त्यो आफूले नियाज गरेर खोजेर हेर्न पर्यो नि आफ्नो जिउमा कतिको शक्ति छ भनेर।
ए,
अब त्यो मलाई चाहिँ त्यसरी थाहा भयो।
त्यो खोजी चाहिँ कसरी गर्नुभयो त तपाईँले खोजी?
मैले खोजी गरेँ जब मेरो बहिनीलाई अब बिरामी भएपछि धेरै म अब एउटा तान्त्रिक धामीकोमा गएको, अनि बहिनीलाई फेरि त्यस्तै छोपा बेथाको क्या मेरो बहिनी।
ए
अनि त्यो छोपा बेथा चाहिँ गएर धामीलाई देखाएँ, अनि भन्नुभयो यस्तो यस्तो चाहिन्छ, परेवा जोडी कुखुरा भन्दा त्यस्तै 15-20 हजारकै सामान भन्नुभयो।
ए
अनि मैले सोचेँ यत्रो सामान गरेर ठिक हुन्छ भने त त्यो पनि गर्न तयार छु भनेर भने। तर राति 12 बजीसम्म राखियो। राति 12 बजीसम्म राख्दा पनि बहिनीलाई होस खुलेन। होस नखुलेपछि अनि बिहान अब धेरै अब नराम्रो भयो। अनि त्यहाँबाट ल अब ठिकै छ, बहिनीलाई हस्पिटल लाने रोग छैन, किनकि अनावश्यक आफसे आफ आएको किनकि।
नागै लागेछ। ए
अनि त्यहाँबाट भएन, अब ठिकै छ, अब मेरो मामाकोमा लान्छु एकचोटि, सिर्जना नगरमा बस्नुहुन्छ अहिले पनि, मेरो गुरु पनि हो उहाँ।
ए हजुर।
उहाँबाट पनि हरेक शक्तिको चाहिँ मन्त्रहरू चाहिँ उहाँबाट पनि दिनुभएको छ, मैले सबै लिएको छु।
ए
मैले अहिले धेरैको लिइसकेको छु। अनि त्यो लिएर मन्त्रहरू सिद्धि गर्दै त्यो काम गर्दै अब कतिपय मान्छेसँग यस्ता मन्त्र छ छैन ती मलाई चाहिँ त्यो थाहा भएन होइन।
अँ
तर मान्छे अब हरेक मान्छे छ, अब म यस्तो जान्ने छु, अब ढ्याङ्ग्रो बजाउँछन् यहाँ ढ्याङ्ग्रो बजाएर मै हुँ आफूले मै हुँ भन्छन्। तर हामी चाहिँ त्यस्तो सोचमा होइन, किनकि मसँग नि शक्ति छ, मसँग पनि कम्तीको शक्ति होइन, किनकि अब म छुटेका मान्छेलाई मिलाउन पनि सक्छु र अब मिलेको मान्छेलाई पनि म छुटाउन सक्छु, किनकि त्यो चाहिँ अब त्यो चाहिँ बाध्यता अनुसार अब उहाँहरूले के भन्नुहुन्छ, सायद अब त्यस्तो गाह्रो फिल भएर चाहिँ भन्नुहुन्छ भने अब हामीले त्यस्तो कामहरू पनि गर्न सक्छौँ।
मिलेको मान्छेलाई छुटाउन सक्छु, त्यस्तो शक्ति।
र अर्को कुरो छोपा व्यथा पनि मान्छेको शरीरमा 3 किसिमको हुन्छ।
अँ
एउटा गरिन्छ वीर मसानले गरेको हुन्छ, एउटा भनेको महामारीको रोग भनेको अब बिसोक हुँदैन, किनकि भनेको अब मरिसकेपछि मान्छेको आत्मा भड्किन्छ भन्छ, त्यही आत्माले पनि एउटा रोग लागेको हुन्छ, किनकि छिनमै अब बिसोक हुने, छिनमै छोप्ने, अब बाटोघाटो जहाँ पनि छोपिदिने, त्यस्तो खालको मान्छेलाई पनि हामी हेरेर चाहिँ उपचार गर्न सकिन्छ।
ए, यो चाहिँ तपाईँले गर्ने उपचारहरू
मेरो उपचार गर्ने तरिका।
तरिका जुन जुन के केमा गर्नुहुन्छ। अनि यो तपाईँले भनिहाल्नुभयो मिलेकोलाई छुटाउने, छुटेको यसको प्रक्रियाहरू चाहिँ के हुन्छ भन्नु मिल्छ अलिकति?
यसको प्रक्रियाहरू चाहिँ कस्तो हुन्छ भने अब कुनैलाई घरमा अब हुन्छ नि त, अब कुनै अब श्रीमानले अरू केटीसँग लागिरहेको हुन्छ, अब त्यो केटीको हो, त्यो केटीलाई छुटाउनु पर्यो। हामीले त्यसरी अब दुईजना त्यसरी मिलेको छ भने त्यस्तो कुरालाई छुटाइदिन्छौँ, किनकि अब घरमा श्रीमती हुँदाहुँदै घरको श्रीमतीलाई चाहिँ अब नराम्रो गरेर बाहिरकोलाई चाहिँ अब राम्रो गर्दै हिँड्ने, त्यस्तालाई चाहिँ हामी त्यसरी छुटाइदिन्छौँ।
ए ए, जस एउटा समाजसेवा पनि भयो यस्तो। यो चाहिँ मैले अहिलेसम्म यो धामी झाँक्रीहरूलाई जतिलाई भेटेँ नि उहाँहरूले चाहिँ यस्तो काम चाहिँ गर्नु हुँदैन, तपाईँको यो चाहिँ छुट्टै काम रहेछ।
मेरो यो चाहिँ म किनभनेदेखि भगवान्ले जे दिए शक्ति त्यसको दुरुपयोग पनि गर्नु भएन, तर आफूलाई जे शक्ति छ त्यो कामहरू गर्नुपर्छ, किनकि कसैको आफूले गरेर कसैलाई राम्रो हुन्छ भने त्योहरू काम गर्न त्यस्तो पाप चाहिँ जस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन, किनकि कतिपय मोहनी भन्छन्, अब टुना मोहनी भन्छन्, यस्तो चाहिँ मोहनी भन्छ।
अँ अँ ए मोहनी भन्छ यस्तोलाई, मोहनी मन्त्र। ए ए
तर हामीले गर्दा चाहिँ त्यस्तो बौलाउने बनाउने, त्यस्तो पागल बनाउने गर्दैनौँ, किनकि अब विश्वासले हामी चाहिँ उहाँलाई अब छुटाइदिने र उहाँको पनि नयाँ जिन्दगी सुरु गर्नलाई मिल्ने तरिकाले हामी त्यसरी छुटाइदिने हो।
ए
तर हामीले अनावश्यक त्यसरी चाहिँ तपाईँको
ए त्यो कसैलाई पैसा लिएर बिगार्ने तरिकाले चाहिँ गरिन्न, जस बुझेर।
त्यस्तो कसैलाई त्यो बिगार्ने तरिकालाई चाहिँ हामी त्यस्तो गर्दैनौँ, किनकि त्यस्तो गर्न अलिकति पाप पनि हो। किनकि भगवान् अब यहाँ भगवान् अब शक्तिको दुरुपयोग हुन्छ, किनकि अब यहाँ जति पनि छन् अब धामी झाँक्रीहरूको धेरै अब कुराहरू सुनिन्छ, अब यस्तो म यस्तो छु, मलाई यस्तो आउँछ, म यस्तो शक्ति छ।
त्यो त शक्तिको दुरुपयोगै भयो नि।
किनकि यो शक्ति भनेको मनमा राख्ने हो, तर कसैलाई देखाएर चाहिँ यो देखावटी होइन यो शक्ति, किनकि दुरुपयोग हो।
देखावटी होइन।
किनकि भगवान्माथि नै यो भनेको खेलबाड गर्नु जस्तै मलाई चाहिँ त्यस्तो अनुभव लाग्छ यसको बारेमा चाहिँ।
ए अहिले युट्युबतिर यस्तो भाइरल भइरहेछ नि माताहरू भन्ने होइन, त्यस्तोको बारेमा चाहिँ केही भन्न चाहनुहुन्छ कि?
म उहाँहरूलाई केही भन्न त चाहन्न। खासै अब बन्नु भएको छ, हरेक कुरामा माता भन्नुभएको छ, धरती माता, अघोरी, अब यी सबै हुन त हुन्, अब तपस्या गरेरै आउनु भयो होला सायद। अब त्यस्तो पनि मान्छेहरू होला कुनै क अक्षरको पनि ज्ञान छैन, किनकि मन्त्र तन्त्र भनेको पनि अब एउटा लिन पनि जरुरी छ र अरूलाई दिन पनि जरुरी छ यो मन्त्र भनेको चाहिँ। किनकि कुनै पनि मान्छे त्यसरी मन्त्रै बिना चाहिँ आफूले म यस्तो छु भनेर चाहिँ नहिँडिदिनु होला, किनकि त्यो भनेको आफूले मै हो भनेको भन्छन्, तर भगवान्ले त साथ दिन्छन्, तर बाहिरी दुश्मनले चाहिँ योसँग शक्ति छ कि छैन भनेर मान्छेले उसलाई पनि जाँच्न खोज्छ।
ए
किनकि त्यत्तिकै अकालमा मान्छेको ज्यान पनि जान सक्छ, किनकि वारका पार गर्ने आफूसँग त्यस्तो यन्त्र मन्त्र छैन भने त्यो कुरालाई चाहिँ म माता हुँ भनेर म त्यस्तो भन्न चाहिँ अलिकति नभनिदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
ए ए ए यही कुरामा एउटा प्रश्न सोधिहाल्नु मन लाग्यो कि,
हजुर हजुर
यही कुरामा एउटा प्रश्न सोधिहाल्नु मन लाग्यो तपाईँलाई।
हजुर।
यो छ नि, यो धामी झाँक्री झाँक्री बिच पनि शक्ति चाहिँ प्रतिस्पर्धा हुन्छ अरे, एउटाले यस्तो हान्ने, एउटाले त्यो अब दानो हान्ने, त्यो राति राति त्यस्तोहरू हुन्छ भन्ने सुनेको छु मैले यो किंवदन्तीहरू कथाहरूमा होइन, त्यस्तो हुन्छ र?
यो होइन। हजुर, त्यस्तो हुन्छ नहुने चाहिँ होइन, तर मैले अहिलेसम्म अब कतिपय पूजा गर्न जाँदाखेरि चाहिँ म प्रायः जस्तो अब मान्छेहरू चाहिँ बाटोतिर दो बाटोतिर पूजा गर्छन्, किनकि म चाहिँ मसान घाटमै जान्छु, मलाई औचित्य लाग्न म मसान घाटमै जान्छु पूजा गर्नको लागि, किन राति 12 बजे अब कुनै अब त्यस्तै बिरामी आउनुभएको थियो एकचोटि, मैले चाहिँ अब त्यहीँ गाउँमा हुँदाखेरि असाध्यै क्रिस्चियन धर्ममा पनि जानुभयो, क्रिस्चियन धर्ममा गएपछि पनि उहाँलाई चाहिँ छोपुवा बेथाले कहिले नछोडेपछि जब अनि मलाई भन्नुभयो, छोपेको बेलामा म गएको थिएँ, अब एउटा पास्टर पनि आउनुभएको थियो, तपाईँको शक्ति तपाईँको ठाउँमा राख्नु, मेरो शक्तिले के गर्छ म हेर्छु एकचोटि भनेर भन्दाखेरि उहाँलाई मैले छोएर अलिकति मन्त्र गर्नु बित्तिकै उहाँलाई कमाएर कान्दै भन्नुभयो, म यसरी मेरो ससुराबाले यस्तो गरेको, यस्तो यस्तो गरेको थिएँ मैले, सारीले छोपिदिएको थिएँ भनेर भन्नुभयो।
ए मसान घाटमै जानुहुन्छ? कति बजे राति? ए ए ए ए
अनि त्यस्तै प्रायः जस्तो धेरै अब मान्छेहरूको मैले काम गरिरहेको छु। अब कुनैको छोरी अब म घरमा बस्दिनँ भनेर भागेर हिँडेको, त्यस्तोलाई पनि मैले घरमा आउने बनाइदिएको छु।
दर्ता ए ए
किनकि अब त्यस्तै अब घरमा अब मेरो दोलारघाटको मान्छे हुनुहुन्थ्यो एउटा, अनि आउनुभयो, रुँदै भन्नुभयो, साह्रै दुःख लाग्यो। अनि मैले भनेँ तपाईँको के भएर दिदी यसरी रुनुभएको भनेर। अब खास त्यति बेला चाहिँ यस्तो अब म यस्तो गर्छु भनेर त्यति सोच्थिनँ। अनि मैले ती कुराहरू मन्त्रहरू पनि लिँदै थिएँ, सिक्दै थिएँ। अनि रुँदै भन्नुभयो, मेरो बुढाले मलाई देखिसक्नु भएन, घरमा देखेँ कि पिट्न आउने कुट्न आउने भनेर भन्नुभयो। अनि ल ठिकै छ नि त दिदी, अब हामीले पनि चढाउनु पर्छ वीर साधना भनेको चाहिँ अब खोलामा गइसकेपछि चाहिँ त्यतिको साधना हुँदैन, किनकि अब देख्नलाई देखिन्छ मान्छेले कुखुरा काट्छन्, बोका काट्छन्, त्यो चाहिँ एउटा त्यसलाई नराम्रो चाहिँ म भन्दिनँ, तर ती कुराहरू चाहिँ यो विधिपूर्वक गर्न पर्छ।
ए
अनि त्यस्तो कुरा गरिसकेपछि बल्ल मात्र यस्तो मिल्छ, किनकि अब त्यो भनिहालेँ नि तपाईँको खेतला लाउँदाखेरि खेतलालाई त खाजा दिनु पर्यो होइन। अब ती वीर र मसान भनेको पनि त्यही हो, किनकि अब उनीहरूलाई काम अराएपछि उनीहरूले त भोग मागिहाल्छ हो।
अँ,
त्यस कारणले गर्दा चाहिँ त्यसो गरेर मैले त्यो दिदीलाई नि मिलाइदिएँ। अनि पछि भन्नुभयो भाइले कति राम्रो गरिदिनु भयो, धन्यवाद, के गर्नु भाइले यस्तो पैसाको लोभले त्यसरी चाहिँ गरिन्न, किनकि आफूले मनैदेखि मनमा एकदम विश्वास राखेर यी कामहरू गर्नुभयो भने चाहिँ सबै सफलता हुन्छ दिदी। तर मनमा अलिकति विश्वासै छैन, किनकि यो फटा हो, यसले हावा बोलेको हो भनेर त्यस्तो सोचाइले चाहिँ मान्छेले कुनै पनि यो तन्त्र मन्त्रलाई विश्वासै नगरे पनि हुन्छ।
उम्,
तर जसले विश्वास गर्यो त्यसको राम्रो हुन्छ। म यहीँ आएर पनि कतिपय अब यहाँ बिरामीहरू भए आउँछन्, 5-10 रुपियाँ हालिदिन्छन् कुनै, अब म यसरी मलाई चाहियो यति गर्नुपर्छ।
ए,
अब अहिलेको धामीहरूमा के छ भने पूजा गर्नु पऱ्यो भने ए लाग्छ 40,000 50,000 लाग्छ भन्छन्। तर म चाहिँ के भन्छु, सामान लिएर आउनुहोस्, सामान लिएर आएर दिनुहोस्, पूजा गरिदिन्छु।
ए,
इच्छा हो तपाईँको मनमा अलिकति इच्छा छैन, तपाईँलाई दिनु इच्छा छैन भने पनि पर्दैन।
उम्।
हात थाप्नुलाई मलाई यो शक्ति प्रदान भएको होइन, किनकि मैले जसलाई दुःख परेको छ त्यो दुःखलाई चाहिँ म त्यो दुःखलाई गर्छु नै भनेर यो कामहरू गरेको हो। तर त्यस्तो चाहिँ मलाई त्यस्तो लाग्छ।
जस दुःखलाई निवारण गर्नलाई एउटा भगवान्ले तपाईँलाई शक्ति एउटा सबैलाई सेवा गरौँ भन्ने त्यो ठान्नुहुन्छ तपाईँ।
यस दिएको शक्ति हो।
अनि यो हुन्छ नि प्रेत मसान भूत, यो चाहिँ साँच्चीकै हुन्छन् नि?
यो चाहिँ तपाईँको के हुन्छ, यो चाहिँ कस्तो हुन्छ नि, नहुने होइन, हुन्छ।
अब मलाई अलिकति सोध्न मन लागेको
तर मान्छेको यो भूत प्रेत हुन्छ भनेर भन्छन् होइन।
उम्,
तर मलाई चाहिँ यस्तो लाग्छ, अहिलेसम्म म मसान घाटमा जान्छु, कतिपय पूजा गर्न जान्छु, किनकि अब भाइहरू जान्छ, अनि कतिपयले चाहिँ ए 4-5 जना चाहिन्छ, भूतले तर्साउँछ यस्तो गर्छन्।
उम्।
कतिपय अब एकचोटि म एक्लै नै जान्छु।
एक्लै जानुहुन्छ?
अब एक्लैले त त्यहाँ गएर आफू त कामिन्छ, अब त्यहाँ गएपछि त सबैलाई बोलाइन्छ, आफू कामिन्छ।
ए, तपाईँलाई चाहिँ देउता चढ्छ त्यहाँ?
एकजना चाहिँ मलाई चाहिँ काम्ने हुन्छ। अब म अनावश्यक त्यत्तिकै मलाई अरूले जस्तो ढ्याङ्ग्रो बजाउने अनि त्यो जप्नु पर्ने त्यस्तो चाहिँ छैन मेरो।
ए ए
किनकि मेरो चाहिँ अनावश्यक अब जस्तो कुनै मान्छे अब आफ्नो ठाउँमा कुनै मान्छे अब त्यस्तै काम्ने मान्छे आयो भने उसले कमाउने होइन कि आफैले चाहिँ उसलाई कमाउनुतिर लागिहाल्छ, किनकि आफसे आफू मलाई चढ्छ क्या, त्यस्तो चाहिँ मेरो शक्ति हो।
ए ए
किनकि छोपा बेथाकोमा चाहिँ मेरो त्यति शक्ति हो, किनकि मलाई धेरैले विश्वास गर्नुहुन्छ, किनकि अब विश्वासै सबैको ठुलो हो। मेरो मामा पनि त्यही काम गर्नुहुन्छ, मेरो मामाको पनि।
जस्तो तपाईँको पुर्ख्यौली पेसा जस्तै हो, यो पुर्खौबाटै आएको भनौँ न।
पुर्खामा मेरो हजुरबाहरू त यस्तो थिएन।
ए हजुर।
अब हुन त गाउँघरमा त अब एउटा न एउटा त अब वायु सायु खेल्ने, कुलकुल्यान खेल्ने त भइहाल्छ नि।
ए
तर मेरो गाउँमा चाहिँ धामी भनेको मै नै हो। एकजना तामाङ दाई तामाङ पनि हुनुहुन्छ, ऊ चाहिँ ढ्याङ्ग्रो बजाएर हिँड्छ।
ए हजुर।
तर हामीलाई पनि कतिपयले त्यस्तो भने, किनकि यस्ता देउता सेउता भनेको त टुप्पीमा समातेर लात्ताले हान्दा पनि थाहा हुन्छ भनेर भन्यो।
ए
तर मैले चाहिँ कहिले पनि मेरो शक्ति छैन, म दुरुपयोग म गर्दिनँ किनकि भनेर मैले त्यसरी सोचेर बस्दाखेरि एक महिनापछि त्यही हजुरबालाई नै त्यस्तोसम्म भयो कि उनका हातखुट्टा नै नचल्ने बनाइदिए।
ए बनाइदियो कि बनायो बन्यो?
अनि राति बनेको। अब त्यस्तै हुन्छ नि त।
ए आफै? ए
अब अहिलेको जमानामा बोक्सीहरू हुन्छ भनेर त अब बोक्सी चिनाउनु पनि भएन, किनकि बोक्सीले गरे हो भनेर भन्न मिल्यो, तर यो नै भनेर त मिल्दैन।
अँ,
तर त्यस्तो बनाएपछि अनि बाचा हुन्छ, किनकि अब भनिन्छ नै, अब यहाँ हामी शिवजीलाई धामी भनिन्छौँ, अब पार्वतीलाई बोक्सीको रूपमा लिन्छौँ, किनभने अब माता हो, त्यस्तो त भन्न नमिल्ने हो।
त्यो बाचाहरू हुन्छ होला नि त। उम्,
तर यो कथामा पनि त्यही छ, किनकि शिवजी उपचार गर्दै हिँड्नुहुन्छ, अनि पार्वती चाहिँ बिगार्दै हिँड्नुहुन्छ, किनकि अब त्यस्तो नचाहिने शक्ति अब तपाईँले आफैले सोच्नुभयो होला नि, काली महाकाली भन्छन्, काली महाकालीको शक्ति पनि अब पार्वतीबाटै उत्पन्न भएको त नि काली महाकाली।
ए ए शिव पार्वतीको। ए उम्, ए
अनि अब प्रायः जस्तो इन्द्रजाल, अब यो वीरमसान खेलाउने पनि यी काली माताबाटै नै सुरु हुने हो।
अँ, ए यो चाहिँ अलिक थाहा थिएन मलाई यो चाहिँ।
अनि त्यहाँबाट सुरु हुने हो तपाईँको, यही हो।
ए
किनकि अनि भनिन्छ यहाँ
इन्द्रजालहरू पनि पढ्नु भएको तपाईँले?
मैले इन्द्रजालहरू पढेर चाहिँ हिँडेको छु, तर त्यति मन्त्र चाहिँ सिद्धि छैन, सिद्धि गर्न बाँकी छ।
ए
किनकि मलाई चाहिँ यो इन्द्रजाल हरेक कुरा लिइसकेको छु, अब गर्दैछु।
ए ए यो पनि लिइसक्नुभएको छ पढेर?
अब बिस्तारै सिक्नु पनि पर्छ, जरुरी छ।
ए
किनकि अब भोलि परे गर्दै नि छु, सिक्दै नि छु।
गर्दै नै हुन्छ, सिक्दै पनि हुनुहुन्छ जे होस्। अँ।
अब मलाई चाहिँ के लाग्छ, यो शक्ति भनेको आफूसँग शक्ति हो, भगवान्ले नै रुचाएर दिनुभएको छ, त्यो शक्ति लिन सही छ।
उम्,
किनकि अब आफूलाई रुचाएको छैन, यो पैसा कमाउने भाँडो त हो नि भनेर आफूले सिक्न मन लागेर चाहिँ यो नसिक्दा पनि हुन्छ, किनकि आफूलाई नै नराम्रो हुन्छ।
उम्, अँ। ए
मलाई अब मनैदेखि आफूलाई इच्छाले अब दिए, भगवान्ले दिए भने लिन सही छ, तर सिकेर म सिकेर यो काम गर्छु, म यो सिक्नु पर्यो भनेर बुवा मलाई यसरी सिक्नुपर्छ भने सिक्छु म तपाईँसँग यस्तो शक्ति छ अरे, म तपाईँसँग सिक्छु भन्दाखेरि हजुरबाहरूले भन्नुहुन्थ्यो, बाबु यो सिक्नुभन्दा नसिक्नु राम्रो हो, भोलि गएर पागल हुन्छस् भनेर भन्नुभयो।
मनैदेखि आयो भने चाहिँ। ए।
किनकि मैले चाहिँ सोचेँ मेरो शरीरमा भगवानै छैन भने त मलाई यो सिक्न गाह्रै थियो।
उम्,
किनकि अब मेरै शिरमा भगवान् छन् र मलाई भन्नुहुन्छ यो कुराहरू सिक्दा के हुन्छ भनेर म सोध्थेँ कतिपय। अनि यो सिक्दा राम्रो हुन्छ, केही फरक पर्दैन, त्यस्तो बोलाउने सौलानी हुँदैन, तँलाई त अब हामीले आफैले रुझेर आएका हौँ, किनकि अब त्यो कारणले गर्दाखेरि तँलाई बोलाउने सौलाउने त्यस्तो केही पनि हुँदैन, यो सिक्न केही फरक पर्दैन भनेर भन्नुहुन्छ।
उम्, ए
अनि म हरेक कुराहरू सिक्छु। अनि
त्यही मैले पनि सुनेको, यो इन्द्रजाल पढेर बिचमै छोड्यो भने मान्छे पागलसम्म पनि हुन्छ भन्ने।
यहाँ हरेक किसिमका मान्छे हुन्छ, टुना मोहनीले पनि मान्छे पागल बनेर हिँडेका हुन्छन्।
अँ। अँ।
अब मानसिक तनाव त्यस्तै त हो नि मान्छेले। अब यहाँ भनिहालेँ नि तपाईँको बजारमा हजार किसिमका मान्छे हुन्छन्, कोही राम्रा पनि छन् यहाँ, कोही नराम्रा पनि छन्, के त्यस्तो अब छ यहाँ।
अँ। उम्, उम्। जस अब तपाईँकोमा आयो भने यो पुरै यो हुन्छ नि, धामी झाँक्रीदेखि लिएर यो मोहनी सोहनी सबै चाहिँ गर्न सक्नुहुन्छ तपाईँले।
हजुर, म सक्छु यी कुराहरू।
जस अब हजुर।
के गरी मैले सकिनँ भने पनि म मेरो गुरु हुनुहुन्छ, गुरुबाट पनि म देखाइदिन्छु मार्ग।
गुरुहरू हजुर। उम्,
किनकि मलाई मान्छेलाई सहयोग गर्नु नै आफ्नो धर्म हो र धर्म गर्नुपर्छ।
अँ,
किनकि आफू हाँसे संसार हाँस्छ, आफू दुःखी भए संसारै दुःखी हुन्छ भन्छन्।
उम्,
किनकि म आफू पनि हाँस्न चाहन्छु, अरूलाई नै हँसाउन चाहन्छु। किनकि निराश मन नहोस् के कसैको पनि।
उम्, हजुर।
त्यस्तो अब जिउहरूमा शरीरमा त्यस्तो हुन्छ कतिपय, अब त्यो चाहिँ शक्तिबाट त्यो चाहिँ काम गर्नुपर्छ।
अँ,
किनकि हामीले जति राम्रो गर्यो हामीलाई पनि राम्रो हुने हो।
उम्, हजुर।
किनकि भगवान्को शक्ति पाएर ए म यसरी गर्दिनँ, जेसुकै होस् न तँलाई के मतलब र हामीलाई यो गर्नु के जरुरी छ र भनेर मलाई त्यस्तो सोच होइन।
उम्,
किनकि अब आफ्नो अगाडि कोही त्यस्तो बिरामी छ भने उहाँलाई हामी सोद्धा पनि सोध्दैनौँ, किनकि हामी बरु आफै हामी मनमा नै गरिदिन्छौँ।
आफै थाहा पाउनुहुन्छ कसैलाई लागेछ, कसैलाई छोप्या यताउता देखा छ भने तपाईँहरूले हेरेरै थाहा हुन्छ।
लागेको छ भने हामीले त्यस्तो थाहा हुन्छ, हेरेरै थाहा हुन्छ।
त्यो ढ्याङ्ग्रो बजाउने र तपाईँमा फरक छ जे होस्।
हाम्रोमा फरक छ, किनकि अब यो सबै मन्त्रको उच्चार गर्ने हो भने ढ्याङ्ग्रो बजाउनलाई पनि यो ढ्याङ्ग्रो कसले बनायो, यो सबै विधिहरू हुन्छ, विधानहरू छन्।
अँ, उम्,
अब यहाँ मन्त्रहरू पनि त्यस्तै हुन्छ, आकाश कसले बनायो, धरती कसले बनायो, किनकि भन्छन् यहाँ प्रश्न गर्छन्।
उम्,
किनकि अब कुनै अब त्यस्तै राम्रो अब मेरा हजुरबाबुहरूको ले चाहिँ मलाई त्यस्तै परीक्षा लिनुभयो अनि भन्नुभयो तेरो पृथ्वीको राजा को हो भन्यो भने सोचेँ, होइन पृथ्वीको राजा त महादेव नै हो भनेर भने।
उम्, ए।
तर मेरो सोचमा त्यो गलत रहेछ, किनकि पृथ्वीको राजा भनेको सूर्य हो। तपाईँहरू आफै न्याज गरेर हेर्नुहोस् होइन, पृथ्वीको राजा सूर्य हो र पृथ्वीको भनेको धरतीलाई अब आमा मान्नु पऱ्यो भने आकाशलाई चाहिँ बुवा मान्नु पऱ्यो।
अँ, हजुर। उम्,
त्यति सजिलो छैन, किनकि मन्त्रहरूमा पनि सबै यो विधि विधानहरू सब कुरा थाहा हुनुपर्छ।
अँ।
यति कुरा थाहा भएन भने चाहिँ
यसरी सोधेर हुन्छ मन्त्रहरू चाहिँ।
मन्त्रहरू चाहिँ अब बातचित हुन्छ।
जस अँ।
ऊ पनि कामेको बेलामा आफू पनि कामेको बेलामा सोध्ने कुरा हो।
ए त्यो कामेको बेला चाहिँ के शक्तिभित्र कुनै भगवान्हरू छिर्छ कि के हुन्छ त्यस्तो चाहिँ?
किनकि यो चाहिँ अब कस्तो हुन्छ भने भगवान् चाहिँ अब खुदै त आउनु हुने होइन पक्कै पनि।
अँ।
जसले जे नै भने पनि जस्तैसुकै मान्छेले अब जस्तैसुकै तान्त्रिकले पनि भगवान् नै आउँछ मलाई भनेर चाहिँ यो भ्रमित मात्र हो।
ए भ्रम मात्र।
किनकि भगवान् त आउने होइन, किनकि संसारमा जीवित हुनुहुन्छ त एक हनुमान मात्र, किनकि उहाँले त वरदान पाउनु भएको छ।
ए ए
तर उहाँ त अब देखिन्न त हुन्न, किनकि अब छायामा अमर चाहिँ अमर हुनुहुन्छ।
अमर हुनुहुन्छ हनुमान चाहिँ। ए ए
उहाँ पनि उहाँको शक्ति नै हो। उहाँको शक्ति पनि एकदम वीर साधनाको एकदम ठुलो शक्ति।
ए ए
किनकि अब हनुमान अब हाम्रो गाउँतिर गाउँघरका अब हजुरबाहरूले खेल्दाखेरि चाहिँ अब तपाईँको तमाखुभरि तमाखुमा खुर्सानी हाल्थे, यति यति खुर्सानी हाल्थे, त्यो खुर्सानीको नै खाइदिनु हुन्थ्यो क्या तमाखु चाहिँ।
ए
त्यस्ता पनि शक्ति थिए कि।
ए
अनि कतिपय कस्तो भित्रभित्र लुकेका शक्तिहरू पनि
उड्न पनि सक्छ भन्छन् नि यो धार्मिक झाँक्रीहरू। मैले एउटा
यो सक्छन्। यो विधिहरू चाहिँ हनुमान खेल्ने पनि मान्छेहरूसँग मैले हनुमानको पनि बुझ्दैछु, किनकि मैले बुझेर कामहरू गर्दाखेरि हनुमान चाहिँ को शक्ति चाहिँ खेलाउनको लागि भैरवबाट खेल्दो रहेछन्।
ए ए खेल्ने भनिन्छ यो मन्त्रहरू त्यो गर्नेलाई चाहिँ।
अनि यो भैरवलाई अब मन्त्रहरूमा भैरवबाट सुरु हुन्छ, भैरवबाट नै हो हनुमानलाई उच्चारण गर्ने।
ए ए
हनुमानको शक्ति नै आउने भैरवबाट हो। भैरवबाट खेलेपछि यो सबै शक्ति आउँछ।
ए ए हजुर।
जस्तै अनि बनझाँक्री भन्छन्, बनझाँक्री भनेको पनि अब शिव भगवानको दैन्य अङ्ग हुन् नि यिनी पनि, किनकि भगवान् अब नभए त यो अवतारित अवतारितमा छन्।
अँ बनझाँक्री, अँ बनझाँक्री हजुर। ए
किनकि मसान घाटमा गयौँ, मसान नै अब मान्छे मरिसकेपछि मसान बन्छ भनेर भन्छ, तर कि त्यो पनि भ्रमित त भ्रमित हो, किनकि त्यो रूप बन्ने नै भनेको शिव भगवान्कै हो क्या। अब एउटा रूप आउने नै उहाँ भगवान्कै रूपबाट आउने हो क्या।
ए
अब यो भन्छन् वीर मसानहरू उत्पन्न गर्ने नै भगवान् शिवले पनि गर्नुहुन्छ र कालीले पनि गर्नुहुन्छ।
ए
अब काली महाकाली भनेर त अब ऊ नै छ, फेमस नै छ, किनकि अब त्यहीँबाट सुरु हुन्छ। किनकि भनिहाल्यो काली, अब कालिकाको मन्त्र खेल्ने मान्छेले शिवजीको पनि मन्त्र खेल्न जरुरी छ, किनकि वीर बोलाएपछि वीरलाई फेरि पन्छाउनु पर्यो, आफूसँगै लिएर हिँड्यो भने त आफ्नो ज्यानलाई खतरा हुन्छ।
ए
किनकि त्यो पन्छाउनुको लागि मेन गुरु चाहिँ भनेको जति नै मान्छेहरूले मेरा गुरु यस्तो उस्तो भनेर भन्नुभन्दा पनि, किनकि भगवान्को गुरु भनेकै शिवजीलाई मानिन्छ, किनकि गुरु भनेको नै उहाँ हो, उहाँले नै
ए ए यो भगवान्हरूबाटै आएको हो। जे होस् एउटा कुरा बुझ्दाखेरि चाहिँ वीरहरू खेलाउने भयो, अब यो प्रेत मसान खेलाउने सबै यो भगवान्हरूकै शिवजी पार्वतीबाट नै सुरु भएर त्यो ए
हजुर। उहाँबाटै पार्वतीबाट नै सुरु हुने हो। अवतार भनेको सबै अवतारित भनेको उहाँबाट नै अवतारित हुने हो।
ए
तर अब भनिन्छ भगवान् त एउटै हो, तर खेल्ने तरिका छुट्टै हो। किनकि अब शिवजी एउटा त एउटै हो, महादेव त महादेव एउटै हो, तर यहाँको पनि उच्चारण गर्दाखेरि चाहिँ अब कस्तो शिवजी हुन्छ, हरेक किसिमका शिवजी हुन्छन्।
ए यो एउटा भगवान् मानेर चाहिँ त्यहाँबाट चाहिँ मन्त्रहरू गर्नु पर्यो अवतारहरू मानेर है।
उसको अवतार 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 अवतारमा हुन्छन्, किनकि त्यही नै हो। अब नागहरूमा नि त्यही हो, नागहरूको पनि त्यही अवतारित नै हो।
तपाईँ चाहिँ नाग मानेर।
म चाहिँ मेरो चाहिँ विशेषता भनेको गुरु नाग नै हो।
ए
अनि म त्यसपछि गुरु मान्छु, मेरो शिवजी हुनुहुन्छ। अब शिवजीलाई त गुरु नै मान्नु परेको। अनि अब अर्को अब यो वीर मसान यिनीहरूलाई पनि गुरु मान्नुपर्छ, किनकि यिनीहरूले नै हो हामीले गरेको कामहरूलाई पुरा गरिदिने, हामीले त्यही हो जस्तै।
ए ए होइन।
हजुर
ल अब चाहिँ यो हाम्रो वार्तालाप यो कुराकानीलाई चाहिँ अन्त्य गरौँ।
हजुर हजुर।
अहिलेसम्म साथीहरू हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूको पनि गाउँठाउँमा त्यस्तो बिरामीहरू हुन्छ जो हस्पिटलमा पनि गएर बिसोक हुँदैन, त्यस्तो बिरामीहरू छ भने ल्याउनुहोस्, हामी उपचार गरिदिन्छौँ। किनकि हामीले हाम्रोसँग जे शक्ति छ त्यही शक्तिले हामीलाई तपाईँले विश्वास गरेर आउनुहुन्छ भने तपाईँहरूको जिउमा लागेको रोगलाई हामी निको बनाइदिन्छौँ। किनकि गाउँघरतिर त्यस्तो कतिपय देखिन्छ, अब कुनै बाटोमै लड्ने हुन्छ, त्यस्तो छोपा बेथाको हुन्छ, कुनैको अब घर परिवार नमिल्ने झगडा परिरहने त्यस्तो पनि हुन्छ। त्यस्तोहरू आउनुभयो पाउनुभयो भेटाउनु भयो भने सम्पर्क गर्नु। हामी भनेको यही सेवा गर्ने हो, किनकि हामीलाई यो धर्म हो, धर्मको लागि यो कामहरू गर्न जरुरी छ।
सेवा, धर्म, भगवान्को फोटोहरू यस्तो टाँस्नु भएको छ, धर्मकै लागि त हो। एउटा सेवा, एउटा हुन्छ नि भड्केको आत्माहरूलाई छुटाउने, अब छुटेको मायालु जोडीहरूलाई मिलाउने, यो त एउटा सेवाको कार्य काम नै हो नि।
हजुरहरूलाई यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा योभन्दा नि अझै रोचक भिडियोहरू, म्युजिक भिडियोदेखि लिएर यस्ता अति नै समसामयिक भिडियो तथा रोचक भिडियोहरू, अब यस्तो धामी झाँक्रीको भूत प्रेतको भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछु। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई।